तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कालिका घाटको कोरेलीको बासना लाग्यो। कालिका घाटको कोरेलीको बासना लाग्यो। जन बास, जन बास न्यौ चडी अनुरेलो लाग्यो। जन बास, जन बास न्यौ चडी अनुरेलो लाग्यो। धाइ अनुरेलो लाग्यो बरेली, धाइ अनुरेलो लाग्यो। धाइ अनुरेलो लाग्यो बरेली, धाइ अनुरेलो लाग्यो। इजुकी सम्राडी तोइ माथि अनुरेलो लाग्यो। इजुकी सम्राडी तोइ माथि अनुरेलो लाग्यो। जन बास, जन बास न्यौ चडी अनुरेलो लाग्यो। जन बास, जन बास न्यौ चडी अनुरेलो लाग्यो। धाइ अनुरेलो लाग्यो बरेली, धाइ अनुरेलो लाग्यो। धाइ अनुरेलो लाग्यो बरेली, धाइ अनुरेलो लाग्यो। बुवाकी सम्राडी तोइ माथि अनुरेलो लाग्यो। बुवाकी सम्राडी तोइ माथि अनुरेलो लाग्यो। जन बास, जन बास न्यौ चडी अनुरेलो लाग्यो। जन बास, जन बास न्यौ चडी अनुरेलो लाग्यो। धाइ अनुरेलो लाग्यो बरेली, धाइ अनुरेलो लाग्यो। धाइ अनुरेलो लाग्यो बरेली, धाइ अनुरेलो लाग्यो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन के तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। रे ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। हमले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौं धेक्या। युट्युबमा गया, ढोकाभीट खोज्या रे मजासित तमुनले ढोकाभीट सुन्न सक्यौ। आज शनिबार हो। शनिबारकी बसाइमा एकजना पौनासित हम ढोकाभीट गद्दौं। कभै गायकलाई ल्याउनु, कभै गायिकालाई ल्याउनु, कभै सर्जकलाई ल्याउनु, कभै भाषाविदलाई ल्याउनु, कभै संस्कृतिविदलाई ल्याउनु, जो हमरी मौतारी भाषा बचौनाकी निम्ति काम गद्दार्यान तसा किसिमका मान्सुनलाई समेट्टौं शनिबारकी बसाइमा। आज लै एकजना पौना हमसित जोडिर्यान। तमुनलाई लाग्दारै हो कि आजकी बसाइमा कैलाई लेबर आइर्यान, कार्यक्रम ढोकाभीटमा कसी कसी कुरडीकानी हुन्छी भणिबर धेक्या तम ऐतरैबठे फुरफुराना होइरैछौ जसो मैले महसुस गद्द सक्कौ। भौत जसा मान्स जो कलाकारिता क्षेत्रमा केन केन गद्द चाहनान, उनुनलाई चासो हुन्छ कि कलाकारसितकी कुरडीकानी सुन्नाकी निम्ति। कलाकारले कि सन्देश दिनान, कै किसिमकी कुरडीकानी गद्दान, अहिलेको गीत संगीतको अवस्था कि छ, कसो छ, कै किसिमका मान्सुनको सरसंगत गरिबर गीत संगीत क्षेत्रमा टेक्द सकिन्यो, इसा इसा जानकारी पौन्या चासो जो नयाँ कलाकार हुनान, यही क्षेत्रमा जो खुट्टो राख्खार्यान डेउडा गीत संगीत क्षेत्रमा, उनलाई झिक्क चासो हुन्छ। र अहिले कलाकारसितकी कुरडीकानीले सबै मान्सुनले सुन्नान, सुन्न त मैले चासोको सवालमा भण्या हो कि जो कलाकारिता क्षेत्रमा खुट्टो राख्दाकी निम्ति हौसिर्यान उनलाई बढी चासो हुन्छ भन्नु खोज्या मात्रै हो। आज लै हमले एकजना कला गलाका साहुकार, जैको डाको यति निको डाको छ कि अब कार्यक्रममा उनीहरू डाको तमुनले सुनिसकेपाछा थाहा पाला। भौती निको कला गला भएका मान्सलाई आज लै हमले समेटिराख्यौं। नवोदित डेउडा गायक रे सर्जक दानी बिक आज हमसित छन्। सायद नौबठे तमुनले दानी बिकलाई नाइलै पछ्यान्न सक्का, क्याकि नयाँ कलाकार हुन्, नयाँ सर्जक हुन्, उनी ये क्षेत्रमा संघर्ष गद्दार्यान, गीत संगीत क्षेत्रमा आफ्नो जुदै पहिचान बनाउनाकी निम्ति काम गद्दार्यान, तै किसिमका प्रतिभाशाली कलाकारलाई आज लै हमले ढोकाभीटमा न्युतेरका रूपमा ल्याइराख्यौं। उनले कसा कसा किसिमका गीत गायार्यान आजसम्म, कैबठे प्रेरणा पाइबर गीत संगीत क्षेत्रमा गोडो राख्यो, ये बारेमा निक्केरी कनाइ आज हम दानी बिकसित कुरडीकानी गर्ला। नयाँ प्रतिभालाई चिनाउने प्रयास हमरो लै हो। हुन त धेक्या सुदूरपश्चिमबठे गीत संगीत क्षेत्रमा खुट्टो टेकाइबर सुदूरपश्चिममा मात्रै नभइबर सुदूरपूर्वसम्म, देश विदेशसम्म आफ्नो पहिचान बनाइसकेका तमाम कलाकारलाई हामीले ढोकाभीटमा न्युतेरका रूपमा ल्याइबर उनीसित कुरडीकानी गरिसकिराख्यौं। स्थानीय स्तरमा नौचल्या कलाकारबठे राष्ट्रिय स्तरका कलाकारलाई ल्याउने एकमात्रै रेडियो कार्यक्रम हो ढोकाभीट। यी बारेमा लै तमलाई थाहै छ। तसो भया हुनाले आजका प्रतिभासितकी कुरडीकानीले कार्यक्रम सकिन्ज्यासम्म ध्यान दिइबर सुण्दिया भन्न चाहनौ। ब्यालो नाइगद्दा ढोकाभीटका हम दार उगाड्डौं भौती मिठा सुणौ सुणौ लाग्दे खालका विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भण तुलाई मैले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मैले?
कि नाइ गरे भन्नु है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै, तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केर पड्डार्यान। तात पारे दुधला खान, मानका खान रे अनारखोलका गेदा मेदालै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्या रे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर।
हजुर, ताँ त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर आजका हमरा पौना नवोदित डेउडा गायक रे सर्जक दानी विकलाई कार्यक्रम ढोकाभीटमा स्वागत गर्या। लौ दानीजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
नमस्कार, नमस्कार। ढोकाभीटका जति पनि साथीहरू छ, सबैलाई नमस्कार।
निका छौ त दानीजी?
बस निकै छौँ हजुर, तुम निकै छौ कि तुमरो सुनाया?
हम लै निक्काइ छौँ। ऐल ठ्याक्क भणन्ज्या तम काँ छौ?
म अहिले इन्डियाको गोवा भन्ने ठाउँमा छु सर।
भन्नाले पडोसी देशमा कामकाज गद्दा छौ?
हजुर, पडोसी देशमा कामकाज गर्छु।
एकजना कलाकारले आफ्नो रोजीरोटीकी निम्ति आफ्नो देश छाडिबर अर्काका देश झन पडिरहेछ, तमलाई कसो लागन्छ?
हामीलाई त कस्तो लाग्छ भन्नाले अर्काको देशमा बस्न त कहिल्यै राम्रो लागन्थ्यो। अब के गर्ने, हाम त्यस्तै छ, अब गरिबको जिन्दगीले जहाँ गए पनि आफ्नो पेट पाल्नु पर्छ।
भन्नाले मौ पाल्लाकी निम्ति पडोसी देश झाइरहेछौ?
पडोसी देश गएको छु।
कसो मिल्दैछ तन्खा पानी, ठिक छ त?
ठिकै छ, तन्खा पानी पनि ठिकै छ।
दानीजी, हमले हरेक पौनालाई पृष्ठभूमिका बारेमा सोद्धौँ सुरुमा धेक्या।
हजुर।
तमरो जन्म कहाँ भया हो, बाल्यकाल कि कसरी बिताइथ्या, तै बारेमा थोक्काइ कुरडीकानी राखिदिय।
घर मेरो डोटी पर्यो, मतलब आदर्श गाउँपालिका वडा नम्बर 3 नुवाकोटमा पर्यो। बाल्यकाल त धेरै दुःखले बितेको हो, तर अहिले भने अहिले राम्रै छ। अहिले एकदम खुसी छु, एउटा यो डेउडा गीत पनि गाउनु पाया, एउटा जति दिदी, दाजुभाइ, भाइ बहिनी सबैको माया पाया, मलाई खुसी लाग्छ।
भन्नाले नाना छनाको समयमा भौती दुःख पाया, ऐल थोक्काइ सजि भइरहेछ। तम कमुने भया, तब सजि भयो।
हजुर।
दानीजी।
हजुर।
नाना छनाइबठे गीत गाउन्थ्या कि के थियो अवस्था तमरो?
नाना छनाबाट गीत गाउने त केही सोचेको थिइनँ, अब कहिले सोचेको पनि थिइनँ यो क्षेत्रमा पुग्ला र यो क्षेत्रमा यो काम गरिसक्ला भन्ने एउटा केही सोचै थिएन। अब अचानक भइगयो यस्तो यो चिजमा आउनको लागि। मतलब यसमा पनि मलाई यो क्षेत्रमा आउनको लागि पनि मेरा गुरु भनेका एउटा दिनेश साउद, टेक बिसी, जो डोट्याली गीत गाउँछन् दिनेश साउद तिन और टेक बिसी अचम्मका पोइवालाले मलाई धेरै सपोर्ट गर्यो यो क्षेत्रमा आउनको लागि। तिनीहरू दुईजनालाई मेरा गुरु पनि मान्छु, तर मेरा अङ्कल पनि पर्छन्, दाइ पनि पर्छन्, मलाई धेरै सपोर्ट गरेका छ। अझ पनि मलाई अगाडि लैजानको लागि पनि सपोर्ट गर्छन्। म तिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै भन्नाले तिनले मलाई धेरै सपोर्ट गरेका छन्। म आज पनि जहाँ भए पनि मेरो गुरु भनेको दिनेश साउद र टेक बिसी।
भन्नाले दुईजनाले तमलाई सहयोग गरिबर तम डेउडा गीत संगीत क्षेत्रमा आया होइन?
मलाई यो क्षेत्रमा नआउन्थे, मतलब मेरो कथा व्यथा सुनेर मतलब गाउनुपर्छ भनेर मलाई एकदम ठुलो सपोर्ट गरेको दिनेश साउद र टेक बिसीले।
भन्नाले तमरो कथा व्यथा भन्नाले कसो कथा व्यथा थियो? के माया प्रेमको प्रसंग थियो अथवा?
त्यस्तै माया प्रेमको थियो सर।
माया प्रेममा चुर्लम्म डुब्या तस भए।
चुर्लुम्मै डुबेको भन्नाले हाम्रो सेतीमा डुबे जस्तै डुबे।
नानी कहानी थोक्काइ भन्न सकिने हो ऐल?
नै, नै, भन्न सक्दैन। भन्नाले म पनि खुसी छु, उन पनि खुसी छन्, उन पनि कहाँ छन्, म पनि कहाँ छु।
भन्नाले माया प्रेममा धोका खाएपाछा तम गीत संगीत क्षेत्रमा आया तस भए।
हजुर।
मायामा धोका पाए अनि गजलकार भए म भण्या जो होइग्यो तस भए।
हजुर।
पहिलो गीत के थियो तमरो?
मेरो पहिलो एल्बम काँ उडिगै मैना चडी थियो, दोस्रो काँचै रानी चढा छ, तेस्रो चाहिँ पिरतीका कैदा हो।
सुरुका एल्बमबठे थोक्काइ टुक्का हमलाई गीत सुनाइदिना ऐल।
उसै रङ्गी बन मेरो धोका दिगै मृगौनीले माया कलै छाडी। उसैका फल पाक्दा कतै कहाँ उडी गई मैना चडी। उसैका फल पाक्दा कतै कहाँ उडी गई मैना चडी। यो मेरो पहिलो एल्बमको छ।
भन्नाले माया प्रेममा धोका खाएको प्रसंग उठाया पहिला एल्बममा।
हजुर।
यो गीत कसो गयो बजारमा?
बजारमा उति बेला राम्रो राम्रो गएको थियो, अडियोको जमाना थियो, राम्रो गएको थियो, तर उति बेला यो क्षेत्रमा थाहा थिएन। अब तत्तिकै गयो। अहिले त यो क्षेत्रमा धेरै जानकारी दिनेश साउद डोट्याल गीत गाउनेवालासँग सङ्गत भएर अहिले धेरै फाइदा भयो। त्यो मान्छे पनि धेरै राम्रा छन्, धेरै सहयोगी मान्छे छन्, धेरै अगाडि बढ्ने मान्छे छन् त्यो।
कति सालमा निकाले भण्या यो गीतलाई?
यो अब नेपालको त थाहा छैन मलाई, इन्डियाको 2017 मा निकालेको थियो।
भन्नाले सन् 2017 मा निकाल्या।
हजुर।
आजै लगभग 5 वर्ष अगाडि।
5 वर्ष, त्यति भयो।
तमलाई तस भएबरे इन्डियामा बस्स सुरु गरेलाई भौती वर्ष भइगएको छ बाबा?
मलाई पनि भइगयो 10 वर्ष जति भयो।
दानीजी।
हजुर।
10 वर्षको पडोसी देशमा बसेको अनुभव तमसित छ। पडोसी देशमा बसिबर तम डेउडा गीत बजारमा निकाल्ला छौ। आफ्नै कमाइले गीत निकाल्लाकी निम्ति कन्जेकाइ तमलाई दिक्क नाइ लाग्गो त? अब यी क्षेत्रमा लगानी त भौती छ, लगानी लाए अनुसार प्रतिफल लै हात नाइ लाग्गो।
किनकि डेउडा गीत जोगाउनको लागि त जे पनि गर्न सकिन्छ हजुर। अब आफ्नो डेउडा गीत हराएको थियो, त्योमा सबै दाजुभाइ मिलेर एउटा यो अगाडि बढाइसकेका छ, अगाडि बढाउने पनि छन्। धेरै खुसी लाग्छ के लागि हाम्रो डेउडा गीत क्षेत्रमा अहिले धेरै दाजुभाइ, धेरै दिदीबहिनी छन्, धेरै सपोर्ट गरेका छन् सबैले। बहुत राम्रो लाग्छ, किनकि डेउडा गीत भनेको हाम्रो आमा हो। हाम्रो बाजेको पालामा डेउडा गाएका थिए, डेउडा गाउने हाम्रो पनि इच्छा हुन्छ डेउडा गाउने।
जि भयालै रहर छ मनमा, के गद्द्या सोच छ यी क्षेत्रमा।
हजुर।
चहल पहल निकै लागिरहेछ तमलाई।
चहल पहल भन्नाले धेरै राम्रो लाग्छ, धेरै दिदी भाइ दाजुभाइ सबैसँग मिल्न पाइन्छ, बोल्न पाइन्छ, नति यसो सादा मान्छेहरूले कहाँ बोल्न पाइन्छ? पाउँदैन हजुर।
दानी बिक भणबर भौत जसा मान्सुनले सायद नसुन्या लै हुन सक्कान जसो मलाई लाग्या छ, क्याकि ढोकाभीटमा तमलाई न्युतेरका रूपमा त ल्याया। मुइलाई लै दानी बिक यै क्षेत्रमा थ्या कि नाइ भणबर धेक्या पछिल्ला दिनमा अब तमसित पछाण भइसकेपाछा मात्रै थाहा भयो। भौत जसा तमरा श्रोता नयाँ हुन सक्कान।
हजुर।
तमले आफ्नी पछाण आफूले निक्केरी कनाइ गरन्ज्या तमले कति गीत निकाल्या, गीत ताइबठे निकाल्या कि अथवा नेपालमा लै आइबर याँबठे लै रेकर्ड गर्या कि, तमरो खास जीवनको वास्तविकता के थियो? नानबडी कुरा तमले निक्केरी कनाइ घुइला वचनमा भण्दिया बहुत स्वाइलो हुने थियो।
मैले यो इन्डियाबाटै सुरुवात गरेको थिएँ गीत गाउन लागि। आज पनि इन्डियाबाटै गाउँछु। आज पनि एउटा नयाँ गीत, पिरतीको खेल गीत भन्ने पनि 1-2 महिनाभित्र बजारमा ल्याउँदैछु, ल्याउन छु। अब त्यसमा पनि दिदी बहिनी दाजुभाइ भाइ बहिनीले सबैले मन पराउने टाइपको गीत बनाएको छ। त्यो पनि इन्डियाबाटै बनाउन छु, तर सुटिङ चाहिँ हाम्रो पहाडतिरै हुन्छ, डोटीतिरै हुन्छ।
तमले आज रेकर्ड गरेको गीतका केही टुक्का हमलाई सुनाउन सक्यौ ऐल?
सुनाइदिन्छु हजुर।
सुरु गर।
नजलाउनु मुटु मरेर लास भया पनि नजलाउनु, म कसरी छुटु, बाली बैसी लाएको माया म कसरी छुटु, म कसरी छुटु, बाली बैसी लाएको माया म कसरी छुटु। यो आज रेकर्डिङ गरेको एल्बम। हजुर।
भन्नाले 1-1.5 महिना भित्रमा बजारमा उन्ना छ यो गीत।
पिरतीको खेल।
तमले गाया गीत सुन्न सकिने खालका मात्रै हुन् कि हेर्न सकिने खाला लै हुन्?
पिरतीको कैदा भन्ने गीत त अब तमलाई थाहा छ। मुटुमा राखेको छ नै छ बाजाको माया मुटुमा राखेको। त्यो मेरो एल्बम तिमीले सुनेको होला। पिरतीको कैदा गीत, त्यो पहाडै बन्ने भयो, पहाडमा सुटिङ गराया हो, त्यो गीत छ पिरतीको कैदा।
भन्नाले जे होस् निको गीत बनिरहेछ।
निको गीत भन्नाले धेरै दिदीबहिनी, दाजुभाइ, श्रोताले सबैले मन पराइदिएको छ, खुसी लागेको छ। कहिले सोचेको पनि थिएन यहाँसम्म पुग्ला भनेर, तर सबै दाइ भाइ दिदीबहिनीले सबैले माया गरिदिएको छ, खुसी लागेको छ, उनीलाई पनि सबैलाई धन्यवाद हुन्छ।
संख्याको हिसाबले तमले कति जति गीत गाए आजसम्म?
अहिलेसम्म अब यो पिरतीको खेल चौथो गीत हो।
चौथो गीत बजारमा ल्याया।
हजुर।
जिबेलै चौथो गीत बजारमा ल्याइसकेपछि के मान्सुनले तमलाई पछ्याण्यो दानी बिक भणिबर?
चौथो होइन, तेस्रो गीतले मलाई पहिचान गराएको छ। अब चौथो गीत त अब झैँ अब कसो जान्छ झैँ अब थाहै छैन। अब झैँ अब त्यो तेस्रो गीतले चाहिँ पिरतीको कैदाले चाहिँ डोटीमै सुटिङ भएको थियो। म त इन्डियामा थिएँ, तर मान्छे गइबाट सुटिङ गरिदिएको थिएँ। म त लकडाउनमा इन्डिया थिएँ।
भन्नाले गीत रेकर्ड गरिबर पठाइदिया, यतिर बनाउनेले बनाइदियो, बजारमा पठाइदियो।
हजुर।
एक गीतमा लगानी कति गर्या तमले?
तै गीतमा लगभग 70,000सम्म लगानी भयो पिरतीको कैदामा।
अडियो भिडियोमा 70,000 खर्च गर्या।
हजुर।
70,000 खर्च गरिसकेपछि एक गीतमा तैमध्ये तमले कमाउने आधार के छ अब?
कमाउने आधार अब यो क्षेत्रमा त त्यो जानकारी थाहा छैन। अब फेरि पनि डेउडा गीत गाइदिएका छौँ, एउटा आफ्नो संस्कृतिलाई जगाएछु, त्यसमै खुसी छु। अब पैसाको त एउटा मान्यता मात्रै हो, तर जो लाग्छ डेउडा गीतमा, डेउडा गीतको संस्कृति जगाइदियो, बस त्यही खुसी छु।
जसो अब तमले भण्या कि संस्कृति बचाउने काम गद्दार्यौं, संस्कृति बचाउने काम ठुलो हो भन्ने तमरो धारणा देखियो। वास्तवमा भन्ने हो भने तैसितै मान्सलाई जीवन चलाउनाकी निम्ति रुपियाँ लै नभए नहुने आवश्यकता भइसकिरहेछ अहिलेको समयमा। एक गीतमा लगभग 70-80 हजार खर्च गरिसकेपछा, तै गीतलाई बजारमा पठाइसकेपछा तैको प्रतिफल के आफसित लै आइदियो भनेपछिमा लगानी गरियो लै ठिक भयो। यदि अब लगानी गरिसकेपछा लगानी गरे अनुसारको प्रतिफल नाइ पाइन्नारी भनेपछिमा भोलका दिनमा यो क्षेत्र धराशायी हुने जसो तमलाई नाइ लाग्दार्यो?
तसो त केही लाग्दैन, आशा त छ, आउन त आउँछ, नआउने होइन, आउने हो। अब छ झैँ अब नयाँ नयाँ क्षेत्रमा छौँ, नयाँ नयाँ मान्छे छन्। अब पिरतीको खेलपछि पछि थाहा हुन्छ है, झैँ कति कमाउँछन् गीतले, के गर्दा हुन् पछि थाहा हुन्छ।
भन्नाले पिरतीको खेल कसो गरन्छ तैको परीक्षामा छ।
हजुर।
तमरो पिरतीको खेल लै बहुत निकेरी बजारमा चल्झौ, तमले सोच्यालै निको उपलब्धि होइझौ भणिबर म आजै ढोकाभीटकी तिर कामना लै गद्द चाहनौ दानीजी। जे होस् तमले संघर्ष गद्दा छौ, संघर्षको फल मिठो हुन्छ भन्नान जतिलै मान्सले मेहनत गरन्छ, मेहनत गद्द्या मान्स मात्रै अगाडि पुग्द सकन्छ। सामान्य मेहनतले कसैको लै जिन्दगी सफल हुन नाइ सक्को। संघर्ष गद्दै पडन्छ जीवनमा मान्स भइबर जन्मिसकेपाछा, यो स्वाभाविक लै छ। तमले गीत गौनासितै शब्द सिर्जना लै गरन्छौ धेक्या?
शब्द सिर्जना तिनटै गरौँ, स्वर पनि, शब्द पनि, भाका पनि, सबै तिनटै आफै गर्दछु।
भन्नाले जति गीत तमले बजारमा पठाया, तीन चार गीत, अब गीत त औँलामा गन्न सकिने खालका छन्। जे जसो भयालै नयाँ प्रतिभा, तमसित कुरडीकानी गरन्या तमरा गीतका बारेमा लै हमले थाहा पाया। चार गीत बजारमा पठाइसकेका एकजना सर्जक लै तमलाई हामीले मान्न सकियो, क्याकि अब सिर्जना लै आफ्नै छ, तमरो डाकु लै आफ्नै छ।
हजुर।
गायिका कोइ राखन्छौ तमले?
काउडीका मैना चडीमा रेखा जोशी थिइन्, काँचै रानी चाँडामा शोभा थापा थिइन् और पिरतीका कैदामा गौरी भट्ट दिदी
छन्। भन्नाले सबैलाई मिसाइबर सबैलाई पालो दिया गायिकालाई।
हजुर।
दानीजी।
हजुर।
एक तमलाई मैले सोध्दै पड्डे कुरा के हो भन्या, जसो सुदूरपश्चिममा नयाँ नयाँ गायिका लै उत्पादन हुन्नार्यान, बहुत जसा गायक लै उत्पादन हुन्नार्यान सुदूरपश्चिममा। लगानीको हिसाबले भन्ने हो भने एकजना गायकले स्टुडियोमा लै रुपियाँ तिर्दु पड्ड्या, तैपाछा कम्पनीलाई, गायिकालाई रुपियाँ तिर्दु पड्ड्या, उन झन खर्चबठे गरिबर सबै रुपियाँ गायकको लाग्या। रे आज हमले गीत गाइसकेपाछा, रे आफूले गीत गाइसकेपाछा आज गायिकालाई गौनाकी निम्ति रुपियाँ दिनु पड्ड्या। यही किसिमले गायक जबलै आर्थिक संकटमा पड्लेनान जसो तमलाई महसुस नाइ हुनु?
हजुर, हजुर।
तमसित कुरडीकानी गद्दार्यौं, कुरडीकानीसितै तमरा डाकामा एक गीत लै सुन्नु दानीजी, आजि एक गीत सुनाइदिए हमलाई।
ठाडी भाकाको सुनाइदिन्छु है, मैले गाएको।
सुरु गर।
मेरा काने डाँडा ठन पानी गुइलो, काँचै रानी चडा भेटन ब्याबर दिन भैग्या। काँचै रानी चडा भेटन ब्याबर दिन भैग्या। यो मेरो ठाडी भाकाको हो, हजुर।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक दानी बिकसित गद्दार्यौं। आजको कार्यक्रम लै तमलाई मन पड्डा रह्यो भन्ने विश्वास हमरो हो। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौं, तैपाछा दानीजीसित कुरडीकानी गद्दाकी निम्ति आजि लै उने हौं। रेडियो छाडिबर काइँ जन गया हाँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घर मणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाई मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। तात पारे दुधला खान, मानका खान रे अनारखोलीका गेदा मेदालै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदा मेदानलाई खाना बस्साकी निउतिलै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पहिलेकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भौजु, यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ, पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्तरी रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ, तम यै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। अहिलेको जमाना प्रविधिका हिसाबले भन्ने हो भने बहुत अगाडि छ धेक्या। कसै समयमा मान्सुनले ठुल्ठुला गडगडाना फिलिप्स रेडियो घरमा राख्नु पड्ड्या। कसै कसै जमानामा त्यसो हुन्थ्यो भने कि एक गाउँमा एक रेडियो लै धो पौन, गाउँघरका मान्स सबै सुन्नाकी निम्ति पट्कानामा भेला हुन्या, रेडियो भनेको तसो चिज मानन्थ्या भने अहिले त मोबाइलमा लै सुन्न सकिन्या, झुणो लाइबर अनलाइनका माध्यमबठे लै सुन्न सकिन्या, रेडियोका माध्यमबठे लै सुन्न सकिन्या, अहिले बहुत सजि छ। तैपाछा हामीले थप युट्युबका माध्यमबठे लै धेक्या सुन्ने व्यवस्था गरिराख्यौँ। जसरी लै तमुनले ढोकाभीटलाई सुन्न सक्यौ। आज लै सबैजना सँगै बसिबर सुन्ना छौ भन्ने आशा विश्वास हो हमरो। आज नवोदित डेउडा गायक रे सर्जक दानी बिकसित कुरडीकानी गद्दार्यौं। उनलाई आज लै स्वागत गरे कार्यक्रम ढोकाभीटमा। दानीजी।
हजुर, हजुर।
तमरा मौ परिवारका बारेमा थोक्काइ कुरडीकानी गद्दौँ। अब कतिजनाको मौ परिवार छ तमरो?
हम कति छै भाइ छौँ, दुईटा दिदी छन्, अरू हाम्रा छोरा छोरी पनि धेरै छन्, भन्नाले हम 22-23 छौँ।
भन्नाले एकै घरमा 22-23 जना छौ तम ऐल।
हजुर।
संयुक्त परिवारमा बस्साकी निम्ति बहुत आनन्द हुने रहेछ हो।
हजुर।
के गद्दान घरकी मौजोले कामकाज?
काम अब खेतीबारी गद्दान, जो अब हाम्रो सुदूरपश्चिममा काम छ, त्यही काम गद्दान।
खेतीपाती निको हुन्छ तमरा गाउँघरमा?
हाम्रा गाउँघरमा खेतीपाती राम्रो भएपछि त्यो अब यो के भन्छ, त्यस हुरी ढाँडो चल्छ छैन, जेठ वैशाख त्यही हुन्छ।
जिबेलै खेतीपातीको काम गद्दान, घर गृहस्थी चलाइरहेछ, तम पडोसी देशतिर झाइरहेछौ, ताँबठे रुप्याका घुच्चा घरकी मौकी लेखा पठाउन्छ हो ब?
हजुर।
सुदूरपश्चिमका भौतजसा नयाँ पिँढीको गुनासो लै के छ भनेपछिमा, यो पुराना मोडलका डेउडा गीत मात्रै बजारमा पठाउनान रे, हमलाई निको नाइ लाग्दो, हमलाई थोक्काइ उछिट हुने खालका गीत चाहिया भन्ने लै एक समूह छ धेक्या हमरा सुदूरपश्चिममा, जो मौलिक डेउडा गीतलाई मन नाइ पडौना। तसै किसिमका युवालाई तम के भन्न चाहन्छौ?
तसोलाई अब भन्नाले राम्रो गीत बनाउनु पर्यो, सबै दिदी र दाइ भाइ सबैसँगै बस्यो, सबैले सुन्ने गीत हुनु पर्यो।
तमले डेउडाका नाममा विकृति ल्याउन नाइ चाहना?
हजुर।
मौलिक डेउडा गीत।
विकृति भएको राम्रो लाग्दैन डेउडा गीतमा। हजुर।
जिबेलै हमले हमरी संस्कृतिलाई नबिसरिबर, यो भाषा संस्कृति भनेकी हमरी मौतारी हो, हमले मौतारीलाई जस्या सम्मान गद्दौँ, माया गद्दौँ, तसरी यैलाई लै हमले सम्मान गद्दु पडन्छ, सबैले लाग्दु पडन्छ भन्ने तमरो मान्यता छ।
हजुर।
आउने दिनमा गीत संगीतै क्षेत्रमा काम गद्द्या, इसै क्षेत्रमा कलम चलाउन्या, इसै क्षेत्रमा गाउन्या सोच छ, अथवा भोलका दिनमा यै क्षेत्रमा थकिबर अब 2-4 वर्षमा रुपियाँ लै कमाइ नाइ हुन्ना र यै क्षेत्र छाडिबर काहीँ अन्ततिर दगुड्डु पड्यो कि भन्ने तसो सोच त नाइ हुन्ना रे कभै मनमा?
नै, नै, यो क्षेत्र त अब डेउडा गीत क्षेत्र त अब मरेउटी मात्र छुन्ने, जिउना छुन त कहिले छुट्टिँदैन अब। यो हाम्रो संस्कृतिलाई कहिले भुलिँदैन अब, हजुर।
प्रेममा धोका पाएपाछा मात्रै गीत लेख्दै रह्यान कि अथवा चाहिँ प्रेममा धोका नपाएबर लै गीत लेख्दै रह्यान खासमा?
पहिले त लेखेका थिइनँ, अचेल अब हालफिलहाल लेख्दु खोज्या।
प्रेरणा प्रेमबठे मिल्यो गीत संगीत क्षेत्रमा खास शब्द सिर्जना गद्द्या?
हजुर।
दानीजी, हम कार्यक्रमका लगभग छाड्डी छाड्डी बार लै छौँ। तमले अब आफ्नी नालीबेली थोक्काइ भयालै हमलाई बताया, कस्याँ गीत संगीत क्षेत्रमा खुट्टो राख्या भन्ने कुरडी। तमले एक गीत आजि लै सुणाइदियाबर स्वाइलो हुन्थ्यो कि जसो मलाई लाग्ग लाग्छ। कुरडीकानी हले हमरा श्रोता संगीकी मौ गीत बर्ता गाइदियाबर भणी सोच्चान धेक्या।
हजुर, हजुर।
के सुणुन सक्यौ आजि?
ल, म पिरतीको कैदाको गीत सुनाइदिन्छु, जसमा मलाई धेरै सपोर्ट गरेको दिनेश साउन्ड र टेक बिसी दाइले र दिनेश साउन्ड अङ्कलले मलाई धेरै सपोर्ट गरेको थियो, त्यो गीत म गाइदिन्छु।
सुरु गर।
आफुडी भइगई मराकी पिरतीका कैदा, आफुडी भइगई। झल्का मात्र लाइगई दुई दिन मेरी कोला, झल्का मात्र लाइगई। झल्का मात्र लाइगई दुई दिन मेरी कोला, झल्का मात्र लाइगई। बस यति हो सर। अब सबैलाई पनि यो ढोकाभीट रेडियो एफएम सुन्नेवालालाई पनि धेरै धेरै धन्यवाद छ।
दानीजी, कार्यक्रमलाई समय उपलब्ध गराइदिया, तमलाई भौती भौती धन्यवाद दिया, हाँ।
हजुर।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक दानी बिकसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले यै ठेगानामा चिठीपत्रका माध्यमबठे हमलाई सल्लाह सुझाव दिन सक्यौ। तमरा सल्लाहका अनुसार हम अगाडि बढ्यौं धेक्या। तसरी तमुनले फोनका माध्यमबठे लै सल्लाह दिन सक्यौ हमलाई। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा जबलै खुला छ। ये बाटा आइबर कार्यक्रमलाई ये लै निको बनाउनाकी निम्ति हमले कि गद्दु पडलो, कसो गद्दु पडलो, कस्याँ यो कार्यक्रम निको होलो, कस्याँ सब्बै श्रोताको मन जितेलो, ये बारेमा तमुनले जानकारी गरायो भने तमराई सल्लाह सुझाव अनुसार हम गोडो अगाडि रडौने हुँ धेक्या। तमुनले सल्लाह सुझाव नदियो भने हम अगाडि बढ्दै नाइ सक्का। श्रोता भणेका भगवान हुन्, यो कुराले हमले निक्केरी कनाइ बुझिराख्यौं, निको बनाउने प्रयास पक्का लै हम गर्ला। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति लै तम सब्बै सब्बै संगीलाई यैका कुनाबठे झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट, बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट, श्री ज्ञानज्योति English Boarding School Patan नगरपालिका 8 खोड्पे रे ज्ञानज्योति विद्या निकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुर्री मौजौलाई झिक्कै झिक्कै धन्यवाद दिए। कार्यक्रमलाई सम्झिबर सहयोग गरिदियो। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। रे आजका हमरा पौना नवोदित डेउडा गायक रे सर्जक दानी बिकका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका संगी डम्बरु बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर, जानजानी बार आजका हमरा पौनाले गाएको भौती मिठो यो डेउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भणे मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निजनौ। तम भणे निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।